म अहिले राजेन्द्र राई। आज हामी मेरो चाहिँ नि आफ्नो निजी सहयोगमा आज धरान 10 स्थित बुढासुबा लाइनमा पानीको अभाव भयो भन्ने मलाई जानकारी यहाँको वडावासीले दिएको हुनाले आज मैले अर्ली इन the morning यो धरान 10को चाहिँ उमा लिएको छु। बुढासुबा लाइनमा यहाँ यो पानी अभाव भएको हुनाले यसमा सबैको आफ्नो सहयोग हुनुपर्छ भन्ने हिसाबले मैले चाहिँ यहाँ पानी वितरण गरिरहेको छु। यहाँ उहाँहरू लागिराख्नु भएको छ सबैजना। त्यसले गर्दा फेरि यहाँ पानी यसरी छ होइन। ए पानी खेर फाल्नु त्यसरी भाइ, कहाँ ढुङ्गे धाराको छैन, टक्कै सबै मिलाएर। ए गुर्जी नै हो कि हो? लु लु सबैलाई होइन, सबैले पाउनुहुन्छ। ल यसरी चाहिँ धरान 10 होइन। अहिले धरानमा पानीको चाहिँ नि सबै ठाउँ त होइन, केही केही भागहरूमा पानीको चाहिँ नि अलिकति असहज भएको हुनाले मैले चाहिँ अस्ति नै उद्घोषणा गरेको थिएँ कि मेरो व्यक्तिगत उमा पानीको अभाव हुने ठाउँमा चाहिँ वार्डहरूमा चाहिँ म पानी वितरण गर्छु। यसमा मेरो मोन्टेसरी धरान 13 को सहकार्य छ। अब र हामीले चाहिँ यहाँ पानी वितरण गरिरहेका छौँ। यो अहिले हामीले धेरैवटा वार्डमा पानी पुर्याइसकेका छौँ र आज चाहिँ 10 नम्बर वार्डमा होइन, र आज 1 नम्बर वार्डको पनि मेन रोडमा पानी माग गरेको थियो, तर आज पानी त्यहाँ आएको जानकारी आएको हुनाले चाहिँ अनि आज पर्दैन भनेपछि गरिनौँ। अब आज हाम्रो मेन जुन मलाई सहयोग गर्नुहुने ट्याङ्कर थियो, त्यो ट्याङ्करको चाहिँ चालक बिमारी भएको हुनाले अर्को पानी यो चाहिँ वितरण गरिरहेको छौँ। 9000 लिटर को ट्याङ्करको गुर्जी चाहिँ बिमारी भएछ। त्यसले गर्दा अहिले यी हामी सबै पानी थापिरहेछौँ। म सहयोग गर्नु त्यो ठुलो ठुलोमा हाल्नु, ठुलोमा हाल्दैन, त्यसपछि हाल्छ ठुलोमा, ठुलो ठुलो त्यो पानी धेरै यसरी पानी हाल्नु न, पानी ड्याम के ज्याम हाल्नुहोस् पानी बाल्टिनमा यो। त्यसले गर्दाखेरि अब अप्ठ्यारो परिस्थितिमा हामी सबैले हातेमालो गर्नुपर्छ, कसैले कसैलाई विरोध गर्नु हुँदैन, सकभर सहयोग गरागर गरेर जानु नै हामी धरानको चाहिँ चिनारी पनि भएको हुनाले अहिले मैले धरान 10मा बुढासुबा लाइनमा पानी निःशुल्क वितरण गरिरहेको छु। यो चाहिँ सहयोग हो वार्ड नम्बर 10 वासीलाई। यहाँ मलाई चाहिँ बारम्बार 10 नम्बरबाट यो बुढासुबा लाइनबाट चाहिँ पानीको अभाव भएको जानकारी गराएको हुनाले मैले चाहिँ यहाँ पानी लिएर आएको होइन। त्यसले गर्दाखेरि पानी खेरको त्यसरी हतपत नगर्नु न, तपाईँहरू आधीभन्दा बढी पानी फाल्नुहुन्छ अनि कहाँ हुन्छ त यो? हटै हटै। मेरो लाइफमा हेरिरहनु भएको सम्पूर्ण मानवहरू, पानी यति कञ्चन छ, यो पिउने एकदम योग्य पानी होइन। हेर्नुहोस्, हे पानी खेर फाल्छ हो त्यही। विनोद घिमिरे जय नेपाल, राजन राईज्यू नेपाल। यो चाहिँ अभावमा हामीले एकले अर्कालाई सहयोग गर्नु यो चाहिँ धरानको आफ्नो चिनारी पनि हो, परिचय पनि हो। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कसैले कसैको क्रिटिसाइज गर्नु, प्रतिष्ठाको मुद्दा बनाउनु भन्दा पनि यो चाहिँ सामूहिक समस्या भएको हुनाले सक्दो हामीले आफ्नो बलबुताले भ्याइन्जेलसम्म सहयोग गरौँ र यो पानीको यो एक किसिमको स्कार्सिटी ठाउँ ठाउँमा, सबैमा होइन, केही केही भागमा पानीको चाहिँ नि अभाव भएको ठाउँमा चाहिँ यसरी हामीले सहयोग गऱ्यौँ भने राहत हुन्छ भन्ने हिसाबले मैले चाहिँ यो आफ्नो निजी लगानीमा सुरु गरेको। अहिले हामी र यहाँ उहाँहरू पानी थाप्नु चाहिँ नि आजको पालो थियो, पालोमा पनि अलिक कम आएको हुनाले म यो चाहिँ सम्बन्धित निकायलाई पनि म अवगत गराउँछु। यो चाहिँ नि यहाँ चाहिँ बुढासुब्बा लाइनमा चाहिँ पानीको अलिकति पर्याप्त मात्रामा पानी नआएको हुनाले यसरी हामीले पानी वितरण गरिरहेछौँ। मेरो फोन आएको हुनाले डिस्टर्ब यहाँ होइन, आउँछ पालो आउँछ, नतालिनु नतालिनु। मेरो लाइभमा हेरिरहनु भएको सम्पूर्ण मित्रहरूलाई गुड मर्निङ भन्न चाहन्छु, शुभ सुन्दर बिहानी भन्न चाहन्छु। यहाँ चाहिँ नि अहिले पानी होइन यसरी चाहिँ नि वितरण मैले गरिरहेको छु। यसमा मेरो मन्टेसरी धरान 13 अवस्थित नानीहरूलाई चाहिँ नि मन्टेसरी प्रणालीबाट चाहिँ राम्रो पढाउने मन्टेसरी धरानको एउटा नामी चर्चित मन्टेसरीको पनि यसमा सहकार्य छ। ल प्रेम राईज्यू गुड मर्निङ, गुड मर्निङ होइन। यसरी पानी चाहिँ हामीले पानी यति कञ्चन छ होइन। ए त्यतिका पक्रिनु न। शिव भाइ उहाँ किराँत राई जिल्ला कार्य समिति सुनसरीको सदस्य हुनुहुन्छ र उहाँ चाहिँ नि टिचर पनि हुनुहुन्छ ज्ञानोदय उच्च माविको। गुड मर्निङ शिव भाइ। राई उत्तरबहादुरज्यूले पनि हेरिरहनु भएको छ। यो चाहिँ पानीको चाहिँ नि सहयोग हो। यहाँ धरान 10 बुढासुब्बा लाइन निवासी बासिन्दाहरूले चाहिँ मलाई पानीको अभाव छ, पानीको अभाव छ दाइ, पानीको चाहिँ नि व्यवस्था गरिदिनु पर्यो भनेको हुनाले यो मेरो आफ्नै निजी उमा यो 4000 लिटर हो, यसको 3000 रुपियाँ पर्छ। यो मैले आफैले पे गरेर यहाँ धरान 10 बुढासुब्बा लाइन निवासी आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सहयोग मेरो तर्फबाट बरु होइन त्यहाँदेखि फजुल खर्च नगर्ने, बरु पानी चाहिँ वितरण गर्ने भनेर मैले चाहिँ अहिले फजुल खर्च आफ्नो व्यक्तिगत खर्चहरू कटौती पुरै गरेर पानी वितरणमा लागेको। सूर्ययामजी प्रतीक्षा बान्तवा, गुड मर्निङ। यहाँ यो मलाई लाग्छ यस्तो अभियान चाहिँ सक्ने सम्पूर्ण धरानवासीहरूले गऱ्यौँ भने यो धरानको यो अहिलेको ठाउँ ठाउँमा भएको पानीको अभाव चाहिँ हामीले सहज हल गर्न सक्छौँ। अब कम्तीमा यो पानीले उहाँहरूलाई 3 दिन, 2 दिन, 3 दिनसम्म केही रिलिफ हुन्छ पक्कै पनि, होइन? सोलुखुम्बु खालिङ दिदी नमस्कार, नमस्कार। यसरी पानी मजाले है, नखेर नफाल्नु है। पानी खेर तपाईँहरूको आधी नै पानी चाहिँ बाहिर जाँदैछ है। अलिक माथिबाट हाल्नुहोस्। यहाँ गुरुजीले स्वयं बल्छाएर खटेर डिस्ट्रिब्युट गरिदिँदै हुन्छ। मलाई चाहिँ विशेष यहाँ शान्तिले पनि पानीको अभाव बारेमा जानकारी दिएको हुनाले अनि कस्तो मन अनुभव गरिरहेको भएको छ पानी आएर है। ल, सेवा हावा वेल डन सेवा दाजु, साह्रै राम्रो काम दाजु, प्रतीक्षा बान्तवा, thank you. पानी होइन यसरी होइन छ भाइ, कति जति छ अब? सिद्धियो? ल पानी 4000 लिटर।